सकिन्न, सकिन्न, सकिन्न।
दुई थरी काम एकैचोटि प्राय सक्दै सकिँदैन, तर एउटै लाइनबाट एकैचोटि इन्टरनेट र टेलिफोन दुवै चलाउन चाहेमा सक्नुहुन्छ। नेपाल टेलिकमले ल्याएको ADSL प्रविधिले गर्दा अब फोन लाइनबाट एकैचोटि हाई स्पिड इन्टरनेट चलाउँदै फोनमा कुरा समेत गर्न सकिन्छ।
हजुर, एकैचोटि।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अरे यहाँ किन आए कि?
गोपाल, यिनी मदन, मेरो मम्मीको फुपूको नाति।
हेलो,
हेलो,
कति वर्षपछि आज क्लबमा भेट भयो।
के काम गर्नुहुन्छ?
शिकार।
जाउँ न, अफिसमा जाउँ न।
जाउँ। यस्तो राम्रो ठाउँलाई तपाईँहरूले बिल्कुल कङ्क्रिट जङ्गल बनाइदिनु भएछ। कुनै बखतमा म यहाँ शिकार खेल्न आउँथेँ।
हिँड न गोपाल, हामी पनि मदनसँग शिकार खेल्न जाउँ।
जाउँ न, बडो मजा आउँछ। बाघले मानिसको रगत खान पायो भने म्यान इटर हुन्छ। त्यस्तै मान्छेलाई शिकारको चस्का परेपछि अफिमको नसा शुद्ध बिर्सिन्छ।
के गर्ने, जान त मन थियो तर कामको च्यापाच्याप छ।
कहिलेकाहीँ त रमाइलो पनि गर्नुपर्छ नि।
एक्ज्याक्टली।
तिमीहरू यहाँ किन?
यिनीहरू शिकारका प्रोग्राम बनाउन आएका।
नो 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 नो, हजुर गए बक्सेपछि त सारा काम चौपट हुन्छ।
2-4 दिनमा के फरक पर्छ र अङ्कल?
2-4 मिनटमा फरक पर्छ बाबु। तिमीहरूलाई समयको मूल्य थाहा छैन।
ड्याडी, हजुर त जहिले पनि यस्तै।
तिमी चुप लाग त। तिम्रो त खाने लाउने खेल्ने बाहेक अरू त केही कामै भएन। यहाँ सास फेर्ने फुर्सद छैन। जय साहब, त्यो पारी डाँडाको काम चाँडो सक्नु पर्यो। बागमतीको टेन्डर खुल्ने बेला भइसक्यो।
बस अब एक हप्ता जतिमा सकिहाल्छ।
के भयो?
इन्जिन गरम भएछ, एकछिन पर्खो न है।
ओके। मदन, शिकार खेल्न गयो भने कति दिन लाग्ला त?
5-7 दिन त लागिहाल्छ। आजकल शिकार त्यति नजिक कहाँ पाइन्छ र?
उसो भए हाम्रो पक्षमा शिकार खेल्न जान एकदम असम्भव।
नेपोलियनले जस्तै असम्भव भन्ने शब्दलाई मनबाट निकालेर फ्याँकिदेऊ। एभ्रिथिङ is possible, खालि इच्छा मात्रै हुनुपर्छ।
इच्छा त थियो, तर के गर्ने, तिमीले देखिहाल्यौ गोपाल धेरै दिनको निम्ति जान पाउँदैनन्, म एक्लै जाने कुरा आउँदैन।
वाह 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 वाह, बिहे गरेपछि त तिमीले एकदम गाउँघरकी लज्जावती सती सावित्रीले जस्तो कुरा गर्न थाल्यौ नि। कहाँ गई त्यो कान्ता? मोडर्न गर्ल भन्न साथ जसको नाम सबभन्दा पहिला हाम्रो मुखबाट आउँछ।
छोड न त्यो कुरा। जबसम्म म कुमारी थिएँ तबसम्म मात्र थियो, अहिले त म रीतिपूर्वक विवाहिता स्त्री।
विवाह भनेको केटीहरूको लागि एक किसिमको इन्टरनेसनल पासपोर्ट, भिसा। जहाँ कहीँ जति बेला पनि जान सक्छौ, कसैले केही भन्दैन।
तिमी धेरै नमातै मदन, हिँडे जाउँ।
एउटा कुरा सोधौँ कान्ता, यदि केटाले केटीहरूसँग सम्पर्क राख्न सक्छन् भने केटीले पनि केटाहरूसँग सम्पर्क राख्दाखेरि के फरक पर्छ?
के कुरा? त्यो कुरा तिमी बिहा गरेपछि आफ्नै श्रीमतीसँग सोध, अनि थाहा पाउँछौ। हिँडे जाउँ।
ओके छुनु मुनु,
बाई।
बाई।
दुलै, अघि मोटरमा तँसँग आउने मानिस को? गोपालको साथी?
होइन, मेरो साथी। किन भन्नुहोस् त?
घरकी बुहारी भएर यसरी पराई छिटाहरूसित ठट्टा गरेर हिँड्न तँलाई अप्ठ्यारो लाग्दैन? एक दिन होइन, दुई दिन होइन, रात दिन बाहिर बाँच्छ, कहाँ जान्छस्?
हेर्नुहोस्, तपाईँ गोपालकी आमा शासन चलाउनुहुन्छ भने आफ्नो छोरामाथि चलाउनुहोस्, मेरो बारेमा केही भन्न पाउनुहुन्न। म कहाँ जान्छु, के गर्छु, तपाईँले के मतलब?
कान्ता, सिटमा तिम्रो पर्स छुटेछ।
गाडीमा तिमीसँग चल्दा खस्यो होला, तिमी आयो राम्रै भयो, केही काम त छैन।
खास केही छैन। किन?
उसो भए हिँड न, कोठामा जाउँ। म मदनसँग नाटक हेर्न जाँदैछु, अबेर भए पनि आउनु। कान्ता,
कति बेला आइस गोपाल?
भर्खर आएको आमा। किन,
गोपाल, तेरी दुलैको बारेमा तँसँग कुरा नगरी भएको छैन। बस,
के कुरा,
तैँले आफ्नो स्वास्नीलाई किन यसरी छाडा छाडेको? आफ्नो ठाउँमा राख्न सक्दैनस्?
के भयो, के गरी कान्ताले?
के गरेकी छैन? मैले त राम्रो कुरा गरे पनि ठाडै खान खोज्छे। कुन चाहिँ एउटा केटो छ, त्यसैसित हातेपालो गरेर जिस्किएर हिँड्छे। आज त मेरै अगाडि अँगालो मारेर उसकै मोटरमा गई।
त्यो त उसको टाढाको नातेदार हो।
नातेदार भन्दैमा घरकी बुहारी यसरी लस्सिएर हिँड्दैनन्। मलाई त यसको लक्षण राम्रो लागेको छैन। पछि पुरपुरामा हात राखेर केही हुँदैन।
ओहो आमा, जे मुखमा आयो त्यही बोल्दिने। यो गाउँ होइन सहर हो। सहरमा आएपछि के गर्नुपर्छ, कसरी बोल्नुपर्छ सिक्नुहोस्।
रुक्मणी,
हजुर,
रुक्मणी, यति बेलासम्म पनि भात पाकेको छैन कि क्या हो आज?
हामीले त भात खाइसक्यौँ।
अनि मैले चाहिँ खानु पर्दैन कि के?
दुई तीन पटक कोठामा सोध्न गएको थिएँ, तपाईँ सुतिराख्नु भएको रहेछ, मालिकहरू पनि बाहिर खाएर आउने रे, तपाईँ पनि नखाने होला भनेर।
अनि म चाहिँ हावा खाएर बस्नु? तिमीहरूले मलाई के भन्ठानेको छौ? म त तिमीहरूको मालिककी आमा हुँ। कस्ती अलक्षिणी बुहारी पछि छ मेरो घरमा। गोपालले पनि के केटी हेरेर बिहा गरेछ।
हतार गरेपछि त्यस्तै हुन्छ। चोरेर किन खानु पर्थ्यो, मागेको भए दिँदैन थिए।
के भनिस्? मैले चोरेको? म चोर?
ठुलो डाकुले चिच्याउनु पर्दैन, म अन्धी होइन, जे देखे त्यसलाई चोरी नै भन्छन्।
तँ कहाँ जान लागेको नि? सुनिस् सुनिस्, तेरी स्वास्नीले के भने मलाई?
तपाईँ के हर बखत झगडा गर्ने सुरमा हुनुहुन्छ आमा? हरेक चिजको सीमा हुन्छ। जानुस्, गएर सुत्नुहोस्।
किन सुत्न जा भन्छस्? घरैबाट निस्केर जा भन्न, अनि तिमीहरू सबैलाई सन्चो हुन्छ।
के केटाकेटी जस्तो कुरा गर्नुहुन्छ आमा तपाईँ?
अनि यसले जे भन्यो त्यो चाहिँ केही भएन।
तपाईँ कान्तालाई केही नभन्नुहोस् आमा। तपाईँलाई थाहा छैन, यो घर, यो सान सबै कान्ताकै हो।
किन भन्दिन? म त त्यसकी सासू हुँ। त्यसमाथि पनि मैले त्यस्तो नराम्रो के भनेकी छु र? यसले गर्दा घरका नोकर चाकरहरूले पनि मलाई टेर्दैन।
नटेरे के भयो त? अलिअलि घरको काम आफैले गर्नु भए पनि त हुन्छ। आजकलका नोकरहरू केही भने कि घरै छोडेर हिँड्छन्।
थाहा पाए छोरा,